भइसक्यो अब, लु जाउँ।
भन्नु भएन है केटा हो।
ल अब भने चाहिँ हामी लाग्यौँ है त खोला।
बल्छी खेल्नु। कता यता?
हो त्यो त दाजु। रोकठोक। ओ देवराज दाइ, लु माछा हेर्नु नि कता कता हाल्ने हो। माछा छ होइन, हाम्रो देवराज दाइ चाहिँ एक नम्बर सिपालु माछाको लागि चाहिँ दुवाली।
खोज्नु थालेको।
माछा छ, माछा है पायो। उताबाट नि पानी त आउँदो रहेछ त। ओहो, सिकार कसम यार, आमा असला माछा
पाखामै थियो त आफै। यत्रो दुख्नु पर्यो।
लास्टै हुनुपर्ने त यहाँ त।
टोपी चुहाएको खोलामा
माछा कता भागेछ हौ? ए माछा, ए माछा देखा न कता।
माछा
ओहो, यो चाहिँ गत्तालो रहेछ। ए चेपा पो रहेछ यार। ए माछा निस्क, माछा माछा माछा। ए लु जाउँ माल्लोमा खाजा हो साथी ल। दुईवटा रहेछ, मसिनो मसिनो राख। ल है, आजको हाम्रो चाहिँ सिकार। यो पिपुवा खोलामा हामी चाहिँ फिसिङ गरेर जाँदैछौँ अब।
दुवाली फर्काउने दुःख बेलाको दुवाली।
सेवा हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल सन्जीको ब्लग र नेपाल क्वेस्टमा। सदा चाहिँ फेरि नयाँ ब्लग नयाँ भिडियो लिएर म आइसकेको छु। आज चाहिँ हामी यसो खोलातिर माछा दुवाली फेर्नको लागि जाँदैछौँ। हाम्रो चाहिँ युट्युबर रमेश दाइ छ। खोइ अरू साथीहरू चाहिँ तल लाने सबै कोदालो सोदालो झ्याम्पाल स्याम्पाल
ब्याट्री खोल्नुलाई
तिरपाल किन? ल हाम्रो टिम चाहिँ जम्मा भइसक्यो अब, लु जाउँ।
भन्नु भएन है केटा हो। खुट्टा त काम्नु थाल्यो साँच्चै नै अहिले नै यार।
के भयो भन तपाईँ लाउरे जस्तो मान्छे कुद्नु पऱ्यो नि कहिलेकाहीँ, बसिराख्नुहुन्छ होला घरमा पो।
एनर्जी हराएको छ हौ हाइकिङ गर्दा। हो
बिहान बिहान मर्निङ वक हान्ने बेला भयो बुढो मान्छेले 2 घन्टा चाहिँ। ल अब भने चाहिँ हामी लाग्यौँ है त खोलातर्फ। आज फिसिङ गर्न जाँदैछौँ हामी। अब माछा चाहिँ कति मार्छौँ है भरे नै थाहा हुन्छ। टन्नै मारिन्छ होला, टन्नै मारिन्छ जस्तो लाग्दैछ, किनकि हामी एकदम माछा मार्नु चाहिँ सिपालु सिपालु जाँदैछौँ कि। जस दिनले चाहिँ आज साथ दिनेछ है भाइ। कस्तो पानी घाम लागिरहेको त।
सबजना क्रिएटरहरू हुँदो रहेछ त है। यता जङ्गल मेन है।
माछा मार्न हिँडेको
सबजना
हजुर
सरलाई भिडियोमा धेरै हेरेको तपाईँलाई आज चाहिँ प्रत्यक्ष भेट्यो।
ल है, उहाँले उ गर्नुभयो है।
ल तपाईँलाई पनि कैद गरेँ। ल स्वागत छ हजुर।
ल नमस्कार है सेवा हजुरलाई।
ल नमस्कार सेवा हजुर, स्वागत छ हाम्रो पाखा गाउँमा भूमि भिलेज।
भूमि भिलेज उहाँ र उहाँ यता हेर्नुहोस् न, जङ्गल मेन भएको उहाँहरू चाहिँ मेन हुनुहुन्छ।
नमस्कार सर।
तपाईँहरूको चाहिँ खतरा है।
लु जाउँ।
तपाईँहरूको घरमा हामी घुम्न आउँछौँ नि एक दिन माथि।
मकै गोड्नु हुँदो रहेछ, सक्नु आँट्नु भएछ।
हजुर मकै सक्नु लाग्नु हो।
माथि देख्यौँ नि अस्ति हामी गएको, माथि गोठ थियो नि मै खाएको
अँ हो, मै खाएको गोठको हो उहाँहरू दुईजना।
अनि हामी ड्रोन पारी लगेनौँ, त्यो चाहिँ फेरि उहाँहरूको।
माथि हो, माथि हजुर
त्यहाँ राम्रो छ। हामीले अलिअलि खिच्दै घुम्दै गर्दा हुन्छ कि।
राखेकै थियो।
हुन्छ ल भूमि सर लाग्यो, ल राम्रोसँग गर्नु होला है सबैजना। यो हामीले त माथिबाट टाढो पर्छ र ल्याइएन।
हाम्रो सञ्जीव भाइ र जिनाल भाइ हामी आइसकेको छौँ। आज चाहिँ हामी सञ्जीव भाइ
अहिले यहाँ सन्धि केटोकोमा के के ल्याउनु भयो? झ्याम्पाल
टेम्पल चाहिँ खोजी लैजाउँ
झ्याम्पाल कसको बाटो लैजाउँ?
रामसिंह मामाको मान्छे
ढुङ्गा बोक्ने होइन।
खोइ सोलुले
सोलोले के अरे हौ, दोलो हौ, दोलो कि सोलोले
दोलोखे केटाहरूले माछा जति खाइसकेको होला कि। अनि सबै बोक्छु भनेको होइन। आइज न लुकान्छ।
सँग
यो युट्युबरहरू हो हाम्रो दाइहरू, लाउरेहरू क्या, इन्डियन आर्मीहरू क्या, माछा मार्न आएको।
बल्छी खेल्नु।
ल कोता छुटा निस्किने है मलाई। ल ल ल हस्। ए मकै गोड्नु हुँदैछ धमाधम। झार त बेसरी रहेछ है, चारो हुने रहेछ।
बेला भएको छैन मकै गर्ने अहिले।
ल
भएको छैन रहेछ, अलिक अलिक भएको छैन रहेछ।
हो त्यता दाजु, हिँड्नु पऱ्यो नि, हिँड्नु पऱ्यो
लाग्यो
साथीहरू।
ए माछा
माछाले रहन्छ,
माछा पहाडको है असल माछा छ।
माछा मार्नलाई बाल्टी उफ्री जान्छ भनेर।
खोला आइपुग्नु लागि है, तल खोला लड्दैछ के बुढो मान्छे? नमस्ते है।
बुढो मान्छेमाथि बच्चा बनाउँदैछु।
पानी हो नि, मैले त गम्बुट लगाएर आउनु खोजेको थिएँ, फेरि खोलामा होइन गम्बुट छैन होला।
यस्तो खतरामा जानुपर्ने हन्टिङको लागि।
ठोक ठोक लडिन्छ है साथीहरू बिस्तारै।
कडा तरिकाले हिँडेको छ नि त हामी।
ल अब भने चाहिँ हामी आइपुग्न लाग्यौँ।
फर्काउनु सक्यो अन्त यो दुवालो लामो हो नि।
कहाँ यो कान्छा? ल अब चाहिँ हामी आइपुगेको छौँ। आजको चाहिँ के अरे माछा मार्ने कार्यक्रम चाहिँ यो पिखुवा खोला भन्छ। यो पिखुवा खोलामा माछा मार्दैछौँ हामीले। यो चाहिँ हाम्रो गाउँको पुछारबाट हुँदै बग्ने खोला, पिखुवा खोला है।
जुका यसो जुका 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 चाहिँ यहाँ
खोइ त साथीहरू, कता गयो केटाहरू? ल आयो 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 खोलो। ओ देउराज दाइ, लु माछा हेर्नु नि कता कता हाल्ने हो। गर्ने ठाउँमा आइसकेको छौँ। अब चाहिँ हामी यहाँ तलमाथि कता माछा छ होइन। हाम्रो देवराज दाइ चाहिँ एक नम्बर सिपालु माछाको लागि चाहिँ, दुवालीको लागि।
यो त तर म फर्काइदिन्छु।
त्यही भएर
यति मुला त पल्लोपट्टि पनि छ कि अहिलेसम्म खासै
हामीले देवराज दाइले लिएर आएको छौँ। र हाम्रो एक्स रोमियो बाघझोडाको टिमहरू पनि हुनुहुन्छ चार पाँचजना। हामी चाहिँ अब यहाँ माछा मार्ने काम गर्छौँ है त।
त्यो खोला त आइहाल्छ नि सर, लक्काइ माथिदेखि।
कुन चाहिँ
पल्लोपट्टिको
दुवाली हेरौँ न लु एकछिन, कुन चाहिँ हान्ने तलमाथि। ल अब भने चाहिँ हामी दुवाली फर्काउने छौँ। यहाँ फर्काउने चाहिँ के अरे हाम्रो चाहिँ यहाँ सल्लाह भएको छ साथीहरूसँग होइन।
के खोज्नु थालेको पानी नभरी।
कहाँ लाउने कहाँ दाजु?
के हो चेपा अटाएको? थुन्ने ठाउँमै एउटा यत्रो पक्रेछ। जाउँ जाउँ, कोदाली कोदाली। हामी चाहिँ तल मारेर फेरि केही माथि अब फर्काउनको लागि जाँदैछौँ। यताको पानी चाहिँ हामीले यता पुरै फर्काएको छौँ, हेर्नु दुवाली छेकेर है। हामीले फिसिङ गर्दैछौँ, पुरै माछा छ, 5-6 केजी चाहिँ मारिन्छ है। केटाहरू पुरै उत्साहित भएर माछा खोजिरहेछ खोलामा है साथीहरू। माछा छ, माछा छ, लास्टै छ कसम माछा। म यतातिर हेरौँ न चरेको, निकै ठुल्ठुलो माछा छ हौ। तर माछा भागेर यहाँ पुगिसक्यो क्या। ए यो अब यहाँ छेकेर यताबाट काट्नुपर्छ। यो यहाँ छेकेर के यो त हो। अन्त नखोजौँ न, माछा छैन यहीँ हो के। यता पनि कटाउनु मिल्छ, यसो यसो यहाँ कुलो गरेर अनि यो फाल्ने कि गुई कि गुई फाल्ने हो, सकिजान्छ। छोटो हुन्छ कि के त्यो है पाए। उताबाट नि पानी त आउँदो रहेछ त। ओहो सिकार कसम यार, आमामा असला माछा
पाखामै थियो त आफै।
लास्टै हुनुपर्ने त यो त
यस्तै दुःख
ट्याप्पै बनायो है केटाहरूले।
पानी
छुट्टै छैन त दाइ।
दुइटा ए ठिक छ।
यो कहाँ हन्टिङ भएको?
यो तल्लोमा
तल। हो, तल्लो हन्टिङ भएको साथीहरू।
असला।
कोसी चुवाको खोलामा असला छैन भनेपछि त हो, यत्रो ठुलो दुवालीमा।
ए ल यो चाहिँ अलिक ठुलो रहेछ है।
यहाँ
खोइ कहाँ छ माछा?
हो यही हो त्यो हो त्यो हो त्यो हो त्यो उपर चाहिँ छेक्नु नपर, उता जान्छ।
परिसक्यो हातमा।
पर्यो सबै त खोइ ए नपछाड न।
समात्यो। बल्ल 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 समात्यो।
ल ल ल
आज त माछा त
माछा कता भागेछ हौ?
यहाँ मेरो छिट्टी चलाउनु राख्छु माछामा।
कता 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 कता?
पक्रो।
माछा ए माछा देखा न कहाँ त। ओहो यो चाहिँ गत्तालो रहेछ कसी यार।
यता पनि आयो।
ओ आयो अर्को पनि। ल ल ल
यो हो नि त लो, बल्ल बल्ल भेट्नु थाल्यो।
खोइ ए केटाले गदडी गर्न छ।
ए यी आइको भागेको रहेछ नि।
ए सानो पो रहेछ त। ए चेपा पो रहेछ यार। ए गयो।
माछा छ एक गोरा पानी फाल्न।
माछा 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 माछा।
ए यो बाँस अलग रहेछ नि त, काटी पठाउनु।
ए बाँसको त उनी छैन पर।
यहाँ काट्ने छैन खुकुरी।
माछा आयो, माछा माछा माछा।
भत्क्यो माथि यार।
ए ल भत्की त आयो।
आयो अब हुँदैन।
ए माछा निस्क्यो, माछा माछा माछा। ए
होस् होस् अब जाउँ।
यहाँ छ क्या अझै?
माछा छ।
अनि यो के गर्ने?
यहाँ कुनामा आउँछ त्यस्तो भएको।
छोड्नु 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 न, छोड्नु न, उधर लैजाउँ के। छोड्नु छोड्नु माछा माछा छोड्नु।
यहीँ आएर बस्छ क्या।
तल्लो भएकोमा छैन।
होइन है, जाउँ माथि अर्कोमा। मेरैमा मात्रै आउँछ त माछा त। अर्कोमा जाउँ, अर्कोमा।
तल खै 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 खै
त्यहाँनिर माछा त्यहाँ
जाउँ जाउँ जाउँ।
लु जाउँ माल्लोमा। खै यो लाउने के प्लास्टिक छ?
अब त माछा त हो।
भोलि आउनु पर्ने हो। यसमा ऊ धोक फर्केर कुर्छ भने चाहिँ कन्फर्म छ फेरि। ल ऊ छ भने
यहाँ यहाँ हेर्नु न चरेको माछा, यहाँ यहाँ छ क्या माछा,
कहाँ?
यहाँ चरेको हेर्नु न त्यो।
त्यो माछाहरू कि यहाँ छ कि यहाँ छ? यो पहिला खोल्नु न यो।
खान्छ हो साथी ल।
जिब्दैछ।
त्यो मकै चाहिँ खाउँ त हाल्दैन अलिकति। खाजा
यहाँ आउन, यहाँ।
यो मसला
चिउरा खानु, चिउरा।
माछा छैन पनि रहेछ यत्रो है, पक्रिनु नसके पनि देखिन्छ नि त माछा।
माछा सबै साफ बनाएछ यार टोलीहरूले यार। कुन टोलीले साफ बनाएको यो माछा?
खै त आज हामी ढिलो पनि आयौँ नि त, 1 बजे झन्डै 1:30 त भइसकेको थियो यहाँ आइपुग्दाखेरि।
के बिजोग हो माया लाग्दो टोलीहरू त।
दियोहरू आइगयो।
भोक लाग्यो, भोक लागेपछि अब चिउरा र चाउचाउ ल्याम्चो मुठी मुठी छ यार।
खाऊ साथी खाऊ खाजा।
5 बजे हौ।
ल है साथीहरू आजको हाम्रो
जाऊ हानौँ न, के जानु हानौँ न एकछिन।
सिकार।
कस्तो दुखाएर बसिरहेको कुकरमा बनाऊ ज्यादा खाइहाल्नु।
पुरा फ्याट फ्याट टाइपको बनाउनु भन्दा त बोजूको बनाउनु। ल उकालोमा आएर चरा टुटी टमाटरको अचार बनाएर खायो।
टेस्ट गरिसक्यो।
भोलि पामा पनि यस्तै हुन्छ होला।
कसले समातो खोइ भाइले हो? ए हो रहेछ त,
यतापट्टि हरियो देख्नु थाल्यो कि अलिक उता सफा गर।
दुईवटा रहेछ मसिनो मसिनो। राख।
साह्रै।
ल है, आजको हाम्रो चाहिँ शिकार।
यहाँ
ए यहाँ
हँ?
ए पर जाँदैछ दाजु। एक आधी केजी त रहेछ काचा कुचुक, आधी केजी त धेर छ नि है। ल्याउनु नै टन्नै छ कसम।
यो अहिले पक्रेको रहेछ यो।
त्यो मसिनो थिएछ बच्चाहरू नि,
अहिलेको माछै खोलामा यस्तो हो।
यो त नपक्रेको भए हुन्छ सर। मसिनो खुकुरी कसको हो यो?
खुकुरी तिमीहरूकै भयो त कस्तो
जाउँ ल, आउनुहोस् है। त्यो झ्याम्पा ल्याउँ है। साथीहरू, हामी चाहिँ माछा मारेर अब फर्किँदैछौँ घरतिर है। आजको असला माछा हेर्नु होला है, एकदम हामीले यो पिकुवा खोलामा हामी चाहिँ फिसिङ गरेर जाँदैछौँ। अब आजको चाहिँ के अरे हन्टिङ चाहिँ एकदमै राम्रो भएको छ। कहाँबाट जाने हौ?
म बाटै उता चिन्दिनँ, कता उता।
ल ल जाउँ जाउँ जाउँ।
गएको हो सजिलो हुन्छ।
यता त अप्ठ्यारो छ, जङ्गलै जङ्गल हो।
अहिले बाटो ठिक थियो। जाउँ जाउँ जाउँ, कता हिँड्नु नि।
खोइ त भाइ, त्यो खगेन्द्र भाइ बोलाउँ न। जाउँ जेठा जाउँ।
जाउँ ल।
हामी चाहिँ माछा मारेर पिकुवा खोलामा माछा मारेर जाँदैछौँ। माछा मारियो होला 1.5 केजी 2 केजी जस्तो है। दुवालीमा माछा मार्नु बहुतै गाह्रो छ हाम्रोतिर होइन। अब त्यति माछा नि पाउँदैन कि, अब हिउँदको टाइममा खोला सानो हुन्छ, सबैले मारिहाल्छ। तर रमाइलो भयो आज जो माछा मजाले मारियो, गजबले मारियो साथीहरूसँग, हाम्रो दाईहरूसँग है। खोला खोला हिँड न, सुई सुई केटा हो, बाटो त्यता हो। बोलाएर ए आउँदो रहेछ केटो। ल हिँड्नु न, हिँड्नु हिँड्नु, आउँदैछ। जाऊ जाऊ, बाटो छैन।
बाटो हराएको सूचना है साथीहरू।
बाटो हरायो, बाटो
बाटो चिनिएन त नि।
बाटो भयो त हो।
कता गइयो गइयो।
ल ल साथीहरू, हामी चाहिँ आज माछा मारेर अब फर्किने क्रममा छौँ, बाटोमा छौँ होइन। अनि अब आजको भिडियो पनि सक्नु पर्ला। तपाईँहरूले हेरेर सुरुदेखि अहिलेसम्म एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला अनि हेरेर एकदमै इन्जोय गर्नु होला। अनि इन्जोय गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर धेरै धेरै माया अनि सपोर्ट सधैँ दिनुहोला भन्दै आजको भिडियो चाहिँ म लगायत हाम्रो सम्पूर्ण फिसिङ टिम बिदा हुन चाहन्छौँ। Bye bye.